सिम्पल प्रेजेन्ट टेन्स, साधारण वर्तमान काल। पहिचान: नेपाली वाक्यको अन्तिममा छ, छौ, छे, छन् आदि शब्द आउँदछन्। जस्तै राम घर जान्छ, ऊ खाना पकाउँछे, उनीहरू खेल्छन्। नमस्कार, म हुँ लोकनाथ खनाल र स्वागत गर्दछु हजुरहरूलाई मिस्टर टिचर युट्युब च्यानलमा। त आज हामी सिक्नेछौँ सिम्पल प्रेजेन्ट टेन्स र सिम्पल प्रेजेन्ट टेन्सको नियम हो he, she, it र सिङ्गुलरको साथमा V5 लगाउनु पर्छ र I, we, they, you र प्लुरलको साथमा V1 लगाउनु पर्छ। V1, V2, V3 यो मैले पहिल्यै सिकाइसकेको छु। आज हामी सिक्नेछौँ V5 बनाउन। V5 बनाउनको लागि सेम सिङ्गुलर र प्लुरलको नियम हामीले लगाउनु पर्छ। जस्तै इटमा एस लगाएर V5 बनाइएको छ र जिओ गोमा ओ छ भने इएस लगाएर V5 बनाइएको छ। वासमा पनि एसएच छ, त्यसमा पनि इएस लगाएर V5 बनाइएको छ। जस्तै लास्टमा वाइ छ भने वाइलाई हटाएर आइइएस लगाएर V5 बनाइन्छ। जस्तै FLY, FLIES, CARRY carry, CARRIES carries. अब हामी सेन्टेन्सको प्र्याक्टिस गर्नेछौँ। भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। Structure affirmative sentence: subject plus V1 V5 plus object. Example हेर्नुहोला। ऊ भात खान्छ, he eats rice. ऊको लागि ही, खान्छको हुन्छ इट र V5 बनाउँदा भयो इट्स र भातको राइस, he eats rice. अर्को सेन्टेन्समा हेर्नुहोला, ऊ गीत गाउँछे। गाउँछे भनेपछि केटी भयो, त्यही कारणले गर्दाखेरि सी अनि गाउनेको हुन्छ सिङ, एस लगाउँदाखेरि भयो सिङ्स अनि गीतको a song, she sings a song. अर्को सेन्टेन्समा हेर्नुहोला, गाईले दुध दिन्छ, the cow gives milk. गाईको लागि the cow र दिनेको हुन्छ गिभ। गाई सिङ्गुलर छ, त्यही भएर गिभमा एस लगाउँदा गिभ्स अनि दुधको milk, the cow gives milk. अर्को सेन्टेन्समा हेर्नुहोला, म मिहिनेत गर्छु, I work hard. वर्कमा SES लागेन। किन लागेन भन्दाखेरि I, we, they, you र प्लुरल सब्जेक्टको साथमा हामीहरूले V1 लगाउनुपर्छ। V1 भनेको भर्बको पहिलो अवस्था, जुनमा कुनै पनि एसइएस केही लागेको हुँदैन, त्यही भएर I work hard. अर्को सेन्टेन्स हेर्नुहोला, तिमी चिया पिउँछौ, you drink T. तिमीको लागि यु, पिउनेको हुन्छ ड्रिङ्क अनि चियाको टी। यसमा पनि V1 लागेको छ। यसै प्रकार अरू पनि सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोला। अब हामी लागौँ नेगेटिभतर्फ। Structure negative sentence. Negative सेन्टेन्समा सब्जेक्ट, सब्जेक्टको पछाडि do does र do does पछाडि नट, त्यस पछाडि V1 र लास्टमा अब्जेक्ट लगाउनु पर्छ। एक्जाम्पल हेर्नुहोला, जस्तै हामी बाटोमा खेल्दैनौँ र यसमा we do not play on the road.
वीको साथमा I, we, they, you र प्लुरलको साथमा हामीले do not लगाउनु पर्छ। त्यही भएर यसमा पनि do not लागेको छ। We do not play on the road. र अन प्रिपोजिसन लागेको छ, यसको बारेमा म छुट्टै भिडियो बनाउने छु। र अर्को सेन्टेन्स छ, बाघले घाँस खाँदैन। The tiger does not eat grass. किनभने टाइगर सिङ्गुलर छ र he, C, it सिङ्गुलरको साथमा हामीहरूले डज not लगाउनु पर्छ। त्यही कारणले the tiger does not eat grass. त अब सिकौँ इन्टेरोगेटिभ सेन्टेन्स। इन्टेरोगेटिभ सेन्टेन्स भनेको जसमा कुनै प्रश्न सोधिन्छ। यसको स्ट्रक्चर हुन्छ do does सबभन्दा पहिला लगाउने, त्यस पछाडि सब्जेक्ट र सब्जेक्ट पछाडि V1 र अन्तिममा अब्जेक्ट लगाउने। र नट आउँछ भने त्यसलाई सब्जेक्टको पछाडि लगाउने, आउँदैन भने नलगाउने। एक्जाम्पल हेर्नु होला, के ऊ काम गर्छ? Does he do work. Do र डजलाई हामीले सब्जेक्टभन्दा पहिला लगाउनु पर्छ र सिङ्गुलर सब्जेक्ट छ भने हामीले डज लगाउने र प्लुरल सब्जेक्टमा हामीले डु लगाउने। के ऊ काम गर्छमा ऊ सिङ्गुलर छ, त्यही भएर हामीले डज लगायौँ। Does he do work. के उनीहरू क्रिकेट खेल्छन्? Do they play cricket. किनभने उनीहरू प्लुरल सब्जेक्ट हो। नियमको अनुसार डुलाई सब्जेक्टभन्दा पहिला राखिएको छ। Do they play cricket. अब सिकौँ WH फ्यामिलीको interrogative sentence. Structure WH family, WH plus do does plus subject plus V1 plus object plus question mark. Example हेर्नुहोला, तिमी कहाँ बस्छौ? Where do you live. WH फ्यामिलीको वेयर सबभन्दा पहिले, त्यस पछाडि do डजमा do, अनि त्यस पछाडि यु और अन्तिममा लिभ आएको छ र अब्जेक्ट यसमा छैन। तिमी कहाँ बस्छौ? Where do you live. अर्को सेन्टेन्स हेर्नुहोला, मोहन कहिले घर आउँछ? When does Mohan come to house. यसमा सबभन्दा पहिले वेन र मोहन सिङ्गुलर छ, त्यसैले डज, त्यस पछाडि सब्जेक्ट मोहन, अनि भर्ब कम, अनि अन्तिममा अब्जेक्ट यानि कि हाउस। मोहन कहिले घर आउँछ? When does Mohan come to house. यहाँ दुई प्रकारका सेन्टेन्स दिएका छन्, यिनीहरूलाई ध्यानले हेर्नुहोला। पहिलो सेन्टेन्स छ, के ऊ बजार जान्छ? Does he go to market. दोस्रो सेन्टेन्स छ, ऊ के गर्छ? What does he do. दुईटै सेन्टेन्समा के को प्रयोग भएको छ। एउटा के को लागि डज लागेको छ भने अर्को के को लागि वाट लागेको छ। र कहाँ कुन केमा हामीले डज लगाउने र कुन केमा हामीले वाट लगाउने यो सम्बन्धी समस्या हुन्छ। यसको म सल्भ गर्न गइरहेको छु। यदि कुनै क्वेसनमा आन्सर दिँदाखेरि यस र नोमा आन्सर दिन सकिन्छ भने त्यस्तो खालको क्वेसनमा हामीले डज लगाउनु पर्छ, त्यहाँ वाट लगाउन आवश्यकता छैन। जस्तै माथिको सेन्टेन्समा ऊ बजार जान्छ भन्दाखेरि हामीले जान्छ यस नो यसमा आन्सर दिन सक्छौँ। जान्छ भने यस भन्न सक्छौँ, जाँदैन भने नो भन्न सक्छौँ। त्यही कारणले गर्दाखेरि यसमा वाट लागेन। Does he go to market. अब दोस्रो सेन्टेन्स छ, त्यसमा ऊ के गर्छ भन्दाखेरि हामीले यस र नोमा आन्सर दिन सकिएन। हामीले त भन्नुपर्छ उसले के गरेको छ, त्यही कारणले गर्दाखेरि यसमा वाट लाग्छ। What does he do, ऊ के गर्छ। आजको भिडियो कस्तो लाग्यो? लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला र कमेन्ट गर्दाखेरि नाइस, भेरी नाइस यस्तो कमेन्ट नगर्नुहोला। कुनै पनि सिम्पल प्रेजेन्ट टेन्सको एउटा सेन्टेन्स लेखेर कमेन्ट गर्नुहोला।
यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि भेट्नेछु अर्को भिडियोमा। तबसम्मको लागि सम्पूर्ण भ्युवर्सलाई मेरो नमस्ते।